नेपाल लगायत विश्वमा अहिले लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान मनाइँदैछ। लैंगिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिकामा लगानीको ऐक्यबद्धता भन्ने नाराका साथ यस वर्षको अभियान जारी छ। हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विश्वभर लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान चलाइन्छ। सन् 1980 को दशकदेखि नै विभिन्न मुलुकले महिलामाथि हुने हिंसा विरुद्धको दिवस मनाउँदै आए पनि सन् 1999मा संयुक्त राष्ट्रसंघले यसको अनुमोदन गरेपछि यस सम्बन्धी विभिन्न अभियान सुरु भएको हो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका अनुसार सरकारले महिला हिंसा विरुद्धको राष्ट्रिय अभियान सञ्चालनको निर्णय गर्नुका साथै अभियान अवधिभर सरोकारवाला निकायको समन्वयमा देशव्यापी कार्यक्रम गरिँदैछ। अभियानका अवसरमा सन्देश दिँदै राष्ट्रपति रामचन्द्र पौडेलले समाजमा विद्यमान विकृति र विसंगतिका विरुद्ध परिवार, समुदाय र राष्ट्रिय स्तरमा व्यापक रूपमा सचेतना अभियान सञ्चालन गर्नुपर्ने बताएका छन्। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अबको आवश्यकता महिला अधिकारलाई सुनिश्चित गर्न संविधानमा उल्लेख गरिएका मौलिक हकको व्यवहारिक कार्यान्वयन गर्नु रहेको बताएका छन्। नेपाल महिला विरुद्धका सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धी महासन्धि र पालेर्मो प्रोटोकल लगायत मानवाधिकार सम्बन्धी 2 दर्जन भन्दा बढी सन्धि महासन्धिको पक्ष राष्ट्र हो। मानवाधिकार तथा मौलिक हकको संरक्षणका लागि नेपालको संविधान उदाहरणीय मानिन्छ, जसका 31वटा मौलिकहरूको व्यवस्था गरिएको छ भने मानव अधिकारको संरक्षण सम्वर्धनका लागि मौलिक हक कार्यान्वयन सम्बन्धी 16वटा ऐनहरू, फौजदारी कसुर तथा सजायलाई व्यवस्थित गर्ने मुलुकी फौजदारी संहिता, अपराध संहिता, देवानी संहिता लगायत विभिन्न नीति, ऐन तथा कानूनहरू जारी गरी कार्यान्वयनमा रहेका छन्। महिला विकास र लैंगिक मूल प्रवाहीकरणका लागि राष्ट्रिय महिला आयोग लगायतका संवैधानिक र अन्य कानूनी संरचनासहित नेपाल सरकारबाट थुप्रै प्रयासहरू भएका छन्। निर्वाचन सम्बन्धी व्यवस्था लगायत महिला तथा पछाडि परेका समुदायको उत्थान र प्रगतिका निम्ति सकारात्मक विभेद तथा पहलका माध्यमबाट मूल प्रवाहीकरण गर्ने प्रयासहरू भएका छन् भने संरक्षणसहित प्रवर्धनात्मक गतिविधिहरू समेत सञ्चालन हुँदै आएका छन्। मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948ले कसैलाई पनि जाति, वर्ग, लिङ्ग, भाषा, धर्म, राजनीतिक आस्था आदिका आधारमा शोषण, दमन र हिंसा गर्न पाइने छैन भन्ने व्यवस्था गरेको छ। यसैगरी महिला विरुद्ध हुने हिंसा उन्मूलन गर्ने घोषणा 1993 का अनुसार महिला हिंसा भनेको महिलामाथि गरिने विभिन्न किसिमका शारीरिक, यौनिक, मानसिक एवं हिंसात्मक व्यवहारहरू हुन्। यस्ता व्यवहारभित्र महिलामाथि गरिने कुटपिट, घरभित्रका सबै प्रकारका हिंसा, बालिकामाथि गरिने यौन शोषण, दाइजोका कारण गरिने दुर्व्यवहार, वैवाहिक जीवनभित्रको बलात्कारका साथै विभिन्न किसिमका सामाजिक एवं सांस्कृतिक परम्पराहरू पर्दछन् भनी परिभाषित गरेको छ। नेपालको संविधानले लैंगिक विभेदको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने संकल्प गरेको छ। महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव तथा हिंसा जस्ता जघन्य अपराधलाई राज्यले कानूनद्वारा दण्डनीय बनाएको छ। सरकारले महिलालाई हिंसाबाट पीडित नहुन तथा हिंसा हुन नदिनका लागि हरेक वर्ष यस्ता कार्यक्रमहरू गर्दै आइरहेको छ। तर हिंसा भने अझै बढ्दै गइरहेको छ। महिला हिंसा विरुद्ध सम्बन्धी कानूनहरू। नेपालको अन्तरिम संविधान 2063 अनुसार धारा 20 को 3 मा कुनै पनि महिला विरुद्ध शारीरिक, मानसिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य गरिने छैन र त्यस्तो कार्य कानूनद्वारा दण्डनीय हुनेछ भनिएको छ। त्यस्तै धारा 29 को 1 मा प्रत्येक व्यक्तिलाई शोषण विरुद्धको हक हुनेछ भनिएको छ। धारा 29 को 2 मा प्रथा, परम्परा र प्रचलनको नाममा वा कुनै पनि किसिमले कसैलाई शोषण गर्न पाइँदैन भनिएको छ। त्यस्तै धारा 29 कै 3 मा मानिसलाई बेचबिखन गर्न, दास वा बाधा बनाउन पाइने छैन भनेर उल्लेख गरिएको छ। धारा 28 अनुसार कुनै पनि व्यक्तिको जीव चरित्र सम्बन्धी कुराहरूको गोपनीयता कानूनद्वारा तोकिएको अवस्थामा बाहेक अनतिक्रम्य हुनेछ। यसैगरी धारा 24 को 10 अनुसार असमर्थ पक्षलाई कानूनमा व्यवस्था भए बमोजिम निशुल्क कानूनी सेवा पाउने हक हुनेछ भनिएको छ। यस्तै विभिन्न मुलुकी ऐनका महलहरू, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064, सार्वजनिक अपराध तथा सजाय ऐन 2028, गाली र बेइज्जती ऐन 2016, प्रमाण ऐन 2031, सरकारी मुद्दा सम्बन्धी ऐन 2049 का प्रावधानहरू छन्। मानव बेचबिखन तथा ओसार पसार सम्बन्धीको मुद्दामा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अनुसार कसुरको मात्रा र प्रकार तथा पीडितको उमेरको आधारमा 1 महिनादेखि 20 वर्षसम्म कैद र 50,000 रुपैयाँदेखि 5 लाखसम्म जरिवाना हुन सक्ने। दुरुत्साहन, षड्यन्त्र, उद्योग वा मतियारलाई सम्बन्धी सजायको आधा सजाय हुने भनिएको छ। यौनजन्य दुर्व्यवहार गरेमा हुने सजाय।
मुलुकी ऐनको आशय करणीको महलको 1 नम्बर अनुसार यौन दुर्व्यवहार गर्ने व्यक्तिलाई 1 वर्षसम्म कैद र 10,000 रुपैयाँसम्म जरिवाना हुनेछ। यस्तो कार्यबाट पीडित व्यक्तिले कसुरदारबाट मनासिब माफिकको क्षतिपूर्ति समेत भराइदिनु पर्नेछ। गाली र बेइज्जती ऐन 2016 ले गरेको यौनजन्य दुर्व्यवहार नियन्त्रण सम्बन्धी व्यवस्था। गाली र बेइज्जती ऐन 2016 ले महिलाको अपमान गर्ने मनसायले कुनै कुरा भन्नु वा कुनै किसिमको शब्द वा हावभाव व्यक्त गर्नु वा कुनै वस्तु देखाउनु वा निजको गोपनीयतामा दखल दिनु अपराध हुने व्यवस्था गरेको छ। हिंसाबाट पीडित महिलाले मुद्दा गर्नुपर्ने कारण परेको मितिले 6 महिनाभित्र सम्बन्धित जिल्ला अदालतमा उजुरी दिनुपर्ने। यस्तो कार्य गर्ने अभियुक्तलाई 100 रुपैयाँदेखि 500 रुपैयाँसम्म जरिवाना र 6 महिनासम्म कैदको व्यवस्था हुने। पीडितले मनासिब माफिकको क्षतिपूर्ति पाउनेछ। केही सार्वजनिक अपराध र सजाय ऐन 2027 ले गरेको यौनजन्य दुर्व्यवहार नियन्त्रण सम्बन्धी व्यवस्था। उक्त ऐनले सार्वजनिक स्थलमा अश्लील बोली, वचन, इशारा प्रयोग गर्नु वा अश्लीलता प्रदर्शन गर्नु अपराध हुने व्यवस्था गरेको छ। सार्वजनिक स्थलमा यस्तो घटना भएमा 7 दिनभित्र प्रहरी कार्यालयमा उजुरी गर्न सकिनेछ। व्यवहार गर्ने व्यक्तिलाई 10,000 रुपैयाँसम्म जरिवाना र उक्त सजाय पर्याप्त नभएको अवस्थामा 2 वर्षसम्म कैद सजाय हुने। मुलुकी ऐन अदालती बन्दोबस्त महलले गरेको यौनजन्य दुर्व्यवहार नियन्त्रण सम्बन्धी व्यवस्था। मुलुकी ऐन अदालती बन्दोबस्त महलमा स्वास्नी मानिसलाई केही कुराको अभियोग लागि अड्डा अदालतमा आउँदा बेमनासिब ठट्टा मस्करीका हिसाबसँग सोधपुछ गर्नु हुँदैन भन्ने व्यवस्था गरेको छ। कसैले त्यस्ता कार्य गरेमा निजभन्दा माथिल्लो अधिकृत वा निकाय समक्ष उजुरी गर्नुपर्ने। त्यस्तो व्यवहार गर्ने अभियुक्तलाई 5,000 रुपैयाँसम्म जरिवाना हुने। जबरजस्ती करणी बलात्कार। जबरजस्ती करणीको अपराधमा हुने सजाय। 10 वर्ष भन्दा मुनिको बालिका भए 10 देखि 15 वर्षसम्म कैद, 10 वर्ष माथि 14 वर्ष मुनिको बालिका भए 8 देखि 12 वर्षसम्म कैद, 14 वर्ष माथि 16 वर्ष मुनिको बालिका भए 6 देखि 10 वर्षसम्म कैद, 16 वर्ष वा सोभन्दा माथिको महिला भए 5 देखि 8 वर्षसम्म कैदको व्यवस्था। बलात्कारको उद्योगमा हुने सजाय। जबरजस्ती करणीको उद्योग गर्नेलाई जबरजस्ती करणी अपराधमा हुने सजायको आधा सजाय हुने। लोग्नेले आफ्नो स्वास्नीको इच्छा विपरीत उनीसँग जबरजस्ती यौन सम्बन्ध राखेमा वैवाहिक बलात्कार मानिने। वैवाहिक बलात्कार गर्ने लोग्नेलाई 3 देखि 6 महिनासम्म कैद सजाय हुने। जबरजस्ती करणीमा हुने थप सजाय। सामूहिक जबरजस्ती करणीमा थप 5 वर्ष कैद, गर्भवती महिलाको जबरजस्ती करणीमा थप 5 वर्ष कैद, अपाङ्ग महिलाको जबरजस्ती करणीमा थप 5 वर्ष कैद, अशक्त महिलाको जबरजस्ती करणीमा थप 5 वर्ष कैद, HIV संक्रमित व्यक्तिले बलात्कार गरेमा थप 1 वर्ष कैद, हाड नाताको जबरजस्ती करणीमा नाता सम्बन्ध अनुसार थप जन्म कैदसम्म, हिरासतमा जबरजस्ती करणीमा थप 1 वर्ष कैद र विभागीय कार्यवाही करणी गरेको ठहरेमा अदालतले त्यस्तै महिलालाई भएको शारीरिक वा मानसिक क्षति विचार गरी मनासिब ठहर्याएर बमोजिमको क्षतिपूर्ति कसुरदारबाट भराइदिनु पर्नेछ। घरेलु हिंसा। साधारण कुटपिट हतियारको प्रयोग बिनामा 35 दिनको हदम्यादमा 3 वर्षसम्म कैद र जरिवाना हुने। साधारण कुटपिट हतियार वा आगोको प्रयोग भएमा 35 दिनभित्र उजुरी परेमा 6 वर्षसम्म कैद र जरिवाना। अङ्गभङ्ग हुने गरी कुटपिट भएमा 35 दिनभित्र उजुरी परेमा 10 वर्षसम्म कैद र अङ्गभङ्ग बमोजिमको जरिवाना। शारीरिक वा मानसिक कष्ट हुने काम वा जाल प्रपञ्च रचेमा उजुरी जुनसुकै समयमा दिन पाइने, यस्तो मुद्दामा सम्बन्ध विच्छेद गर्न पाउने। स्वास्नीको ज्यान जान सक्ने काम गरेमा पनि जुनसुकै समयमा उजुरी दिन पाइने, सम्बन्ध विच्छेद गर्न पाउने। खान लाउन नदिएमा वा घरबाट निकालेमा जुनसुकै समयमा उजुरी दिन पाइने, यस्तो मुद्दामा अंश लिई छुट्टिन पाउने। सासू ससुरा मात्र भएको घरबाट निकाला भएमा जुनसुकै समयमा उजुरी दिन पाउने र इज्जत आमद अनुसार माना चामल भराउन पाउने। घरेलु हिंसा सम्बन्धी यी मुद्दाहरू जिल्ला अदालतमा दर्ता गर्नुपर्ने हुन्छ। नेपालमा घरेलु हिंसा नियन्त्रण सम्बन्धी छुट्टै विशेष कानून छैन। घरेलु हिंसा सम्बन्धी छुट्टै कानूनको अभावमा घरेलु हिंसाबाट पीडित व्यक्तिले विद्यमान कानून अन्तर्गतको सामान्य व्यवस्था अन्तर्गत कार्यवाही चलाउनु पर्ने अवस्था छ। त्यसैले घरेलु हिंसा सम्बन्धी विशेष कानून यथाशीघ्र बनाउनु पर्ने आवश्यकता देखिन्छ। विवाह सम्बन्धी अपराध। विवाह सम्बन्धी अपराधहरूमा बहुविवाह, बाल विवाह, जबरजस्ती विवाह वा ढाँटी विवाह पर्दछ। कानूनले यस्ता विवाहलाई अपराध मानी दण्ड हुने व्यवस्था गरेको छ। बहुविवाह सम्बन्धी कानूनी व्यवस्था। कानूनले छुट दिएको अवस्था बाहेक बहुविवाह गर्ने व्यक्तिलाई 1 वर्षदेखि 3 वर्षसम्म कैद र 5,000 रुपैयाँदेखि 25,000 रुपैयाँसम्म जरिवाना हुने। पहिलो पत्नी छ भने थाहा भइकन नै विवाह गरी सौता भई आउने महिलालाई पनि बहुविवाह गर्ने पुरुष सरह नै सजाय हुने।
थाहा नभइकन आउने महिलालाई कुनै सजाय नहुने। बहुविवाह भएको थाहा पाउने जोसुकैले थाहा पाएको मितिले 35 दिनभित्र नजिकको प्रहरी कार्यालयमा जाहेरी दिन सक्ने। बाल विवाह सम्बन्धी कानूनी व्यवस्था। बाल विवाह गर्ने गराउने बाबुआमा, लमी, पुरोहित र सहयोगीलाई पनि सजाय हुने। 10 वर्ष मुनिकी बालिकाको विवाह गराएकोमा 3 वर्षसम्म कैद र 10,000 रुपैयाँसम्म जरिवाना हुने। 10 वर्षमाथि 14 वर्ष नपुगी बालिकाको विवाह गराएमा 3 महिनादेखि 1 वर्षसम्म कैद र 5,000 रुपैयाँसम्म जरिवाना हुने। 14 वर्षदेखि माथि 18 वर्ष नपुगी महिलाको विवाह गराएकोमा 6 महिनासम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना हुने वा दुवै सजाय हुने। अभिभावकको मन्जुरी नभई 20 वर्ष उमेर नपुगेको व्यक्तिको विवाह गराएकोमा 6 महिनासम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने। बालविवाह भएकोदेखि जोसुकैले पनि 3 महिनाभित्र नजिकको प्रहरी कार्यालयमा जाहेरी दिन सक्ने। उमेर नपुगेको बालबालिकाको विवाह गर्ने गराउनेबाट लिएको जरिवाना रकम पीडित बालबालिकालाई क्षतिपूर्ति बापत दिन सकिने। बालविवाह भएको दम्पतिको सन्तान जन्मिएको छैन भने विवाह गर्ने व्यक्तिको उमेर 18 वर्ष पुगेपछि मन्जुर नगरे विवाह बदर हुने, मन्जुर गरे विवाह सदर हुने। जबरजस्ती विवाह सम्बन्धी कानूनी व्यवस्था। जबरजस्ती विवाह गर्ने गराउने व्यक्तिलाई 2 वर्षसम्म कैदको सजाय हुने। जबरजस्ती विवाह भएको मितिले 3 महिनाभित्र पीडित व्यक्तिले सम्बन्धित जिल्ला अदालतमा नालिस गर्नुपर्ने। मन्जुरी बेगर जबरजस्ती गरिदिएको विवाहलाई मन्जुर नगर्ने व्यक्तिले बदर गराउन सक्ने। ढाँटी विवाह सम्बन्धी कानूनी व्यवस्था। विवाह गर्ने व्यक्तिको शारीरिक, मानसिक वा वैवाहिक स्थिति ढाँटी विवाह गरेमा ढाँटी विवाह भनिन्छ। विवाह गर्ने पक्षको शारीरिक र मानसिक स्थिति ढाँटी विवाह गराइदिनेलाई रु 500 सम्म जरिवाना हुने। वैवाहिक स्थिति ढाँटी विवाह गर्ने गराउने मध्ये उमेर पुगेकालाई रु 10,000 सम्म जरिवाना हुने। ढाँटी विवाह गरेको मितिले 3 महिनाभित्र मर्का पर्ने पक्ष आफैले सम्बन्धित जिल्ला अदालतमा नालिस गर्नुपर्ने। वैवाहिक स्थिति ढाँटी विवाह गर्ने गराउनेबाट लिएको जरिवाना रकम झुक्यान पर्ने पक्षलाई क्षतिपूर्ति बापत भराउन सकिने। बलपूर्ण तथा लिङ्गको आधारमा गर्भपतन। स्वैच्छिक गर्भपतन महिलाको प्रजनन स्वास्थ्य अधिकार हो भने बलपूर्ण गर्भपतन महिला विरुद्धको हिंसा हो। गर्भवती महिलाको गर्भमा रहेको भ्रूणलाई स्वाभाविक प्रक्रिया र परिस्थितिमा जन्मन नदिई समयभन्दा अगावै कृत्रिम तरिकाले तुहाउनुलाई गर्भपतन भनिन्छ। गर्भपतन दुई प्रकारको हुन्छ। 1, गर्भवती महिलाको आफ्नै इच्छाले गर्ने गर्भपतनलाई स्वैच्छिक गर्भपतन। 2, गर्भवती महिलाको इच्छा बेगर निजमाथि बल प्रयोग गर्दा त्यही कारणले हुने गर्भपतनलाई बलपूर्ण गर्भपतन भनिन्छ। बलपूर्ण गर्भपतनमा हुने सजाय। मनसायुक्त बलपूर्ण गर्भपतनमा हुने सजाय। 25 हप्तासम्मको गर्भ तुहिन गएकोमा 3 महिना कैद, 25 हप्ता भन्दा बढीको गर्भ तुहिन गएमा 6 महिना कैद। बिना मनसायुक्त बलपूर्ण गर्भपतनमा हुने सजाय। 25 हप्तासम्मको गर्भ तुहिन गएकोमा रु 500 जरिवाना, 25 हप्ताभन्दा बढीको गर्भ तुहिन गएकोमा रु 1000 जरिवाना। लिङ्गको आधारमा हुने गर्भपतन। गर्भपतन गर्ने गराउने उद्देश्यले भ्रूणको लिङ्ग पहिचान गर्ने गराउनेलाई 3 महिनादेखि 6 महिनासम्म कैद। लिङ्गको आधारमा गर्भपतन गर्ने गराउनेलाई 6 महिनादेखि 2 वर्षसम्म कैद। दाइजोको आधारमा हुने हिंसा। समाजमा हुने दाइजोको माग र दाइजोको आधारमा हुने हिंसालाई रोकथाम गर्न सामाजिक व्यवहार सुधार ऐन 2033 आएको छ। यसले दुलही पक्षसँग अनावश्यक रूपमा दाइजो मागिनुलाई अपराध मानिएको छ। विवाह हुँदा दुलही पक्षबाट दुलहालाई नगद, जिन्सी दान, बकस, भेटी उपहार दिनुपर्छ भनी कर लगाउनु, यति नै दाइजो ल्याउनुपर्छ भनेर कर गर्नु र नदिएमा दुलही लैजान इन्कार गरेमा बिगो जफत गरी 10,000 रुपैयाँसम्म जरिवाना वा 15 दिनसम्म कैद वा दुवै सजाय हुने। दुलहालाई पढाएको खर्च, व्यापार गर्न चाहिने पुँजी र दुलहाको तर्फबाट हुने विवाह खर्च दुलही पक्षबाट लिए, जन्ती जाँदा लागेको बाटो खर्च, खाजा खर्च दुलही पक्षलाई बेहोर्न लगाए, जन्ती जानेलाई कुनै नगदी जेन्सी उपहार दिन बाध्य गरेमा बिगो जफत गरी 20,000 देखि 40,000 रुपैयाँसम्म जरिवाना वा 15 दिनसम्म कैद वा दुवै सजाय हुन सक्ने। सामाजिक व्यवहार सम्बन्धमा लैजाने वा पठाउने दाइजो लगायत कुनै पनि व्यवहार वा उपहार भड्किलो रूपमा प्रदर्शनी गरी लगे वा पठाए 5,000 रुपैयाँसम्म जरिवाना वा 7 दिनसम्म कैद वा दुवै सजाय हुने। सामाजिक व्यवहार सुधार ऐन अन्तर्गत दाइजो सम्बन्धी अपराधहरू सरकारवादी मुद्दा हुन्छ। यस ऐनको उल्लङ्घन गरेकोमा उल्लङ्घन गरेको मितिले 35 दिनभित्र प्रहरीमा जाहेरी दिनुपर्दछ। सामाजिक व्यवहार सुधार ऐन अन्तर्गतको मुद्दाको सुरु कार्यवाही र किनारा प्रमुख जिल्ला अधिकारीले गर्दछन्। यस्तो मुद्दाको उजुरी परेपछि प्रहरीले आवश्यक अनुसन्धान तथा तहकिकात गरी प्रमुख जिल्ला अधिकारी समक्ष मुद्दा पेश गर्नुपर्दछ। पछिल्लो समय संशोधित नागरिकता कानूनले पनि बाबुको नामबाट भन्दा आमाको नामबाट नागरिकता दिने प्रक्रिया कडा पारेको छ। अर्थात् कुनै पुरुष आफ्नो सन्तानलाई नागरिकता दिलाउन जाँदा एउटा व्यवस्था छ भने महिला जाँदा अर्कै व्यवस्था छ।
कानूनमा आमाको नामबाट नागरिकता पाउन विभिन्न प्रावधान पूरा गर्दै कागजात आवश्यक पर्छ, तर बाबुको नामबाट नागरिकता लिनेले त्यस्तो आवश्यकता पर्दैन। पुरुषले आफ्नो नागरिकताका आधारमा सजिलै आफ्ना सन्तानलाई नागरिकता दिलाउन सक्छ। सन्तानको आमा भए पनि वा नभए पनि उनको पहिचान वा नागरिकता आवश्यक पर्दैन। राज्यले आमाको नामसम्म सोध्छ, तर उनको पहिचान नभए पनि वा नदिए पनि पुरुषले सन्तानलाई नागरिकता दिलाउन सक्छ। नेपालमा पर्याप्त कानुनी र संस्थागत संरचनाको व्यवस्था हुँदाहुँदै पनि महिला भएकै कारण नेपाली महिलाहरू विभिन्न प्रकारका हिंसा खेप्न बाध्य छन्। परिवार, समाज र राज्यमा जरा गाडेर बसेको पितृसत्तात्मक सोच र त्यसमा आधारित विभेदकारी सामाजिक सांस्कृतिक संरचना तथा मूल्य मान्यताका कारण महिला हिंसा फस्टाइरहेको छ। यति हुँदाहुँदै पनि आफूमाथि भएका सबै हिंसालाई महिलाले सार्वजनिक गर्न सकेका छैनन्। विभिन्न प्रकारका हिंसा भोगेका तर त्यस्ता हिंसा विरुद्ध कानुनी प्रक्रियामा जान नसकेका वा नगएका, साथै दिनदिनै जीवनमा त्यस्ता हिंसाका प्रभावसँग जुझ्दै आइरहेका घटनाहरूको दस्तावेजीकरण समेत भएको पाइँदैन। हिंसा सार्वजनिक वा निजी जीवनमा लिङ्गका आधारमा महिलामाथि हुने अर्को विभेदपूर्ण कार्य हो, जस अन्तर्गत त्यस्तो कार्य गर्ने साथै धम्की, दबाव र स्वेच्छाचारी रूपमा महिलाको स्वतन्त्रतामा बन्देज गर्ने समेत कार्य पर्दछ, जसले महिलालाई शारीरिक यौनजन्य मात्र नभई मानसिक क्षति वा पीडा समेत पुर्याउँछ वा पुर्याउने सम्भावना रहन्छ। महिला हिंसा अमानवीयताको त्यो क्रूर तस्बिर हो जसले समग्र समाजको सोच, मूल्य मान्यता र विकासको अवस्था झल्काउँछ। साथै महिलालाई सामान्य मानवाधिकारहरूको उपभोगबाट समेत वञ्चित गराई आत्मसम्मानपूर्वक मानवका रूपमा बाँच्न अवरोध सिर्जना गर्छ। निर्मित तथा निर्देशित विभेदपूर्ण मूल्य मान्यता तथा परम्पराहरूको व्यवहारिक रूपमै अन्त्य गर्नु अनिवार्य छ। महिलामाथि हुने हिंसाबाट प्रत्यक्ष रूपमा महिला मात्र प्रभावित भएका देखिए तापनि यसले पुरै परिवार, समाज र राज्यलाई नै पछाडि पारिरहेको तथ्य नकार्न सकिँदैन। आधाभन्दा बढी जनसंख्यालाई हिंसापूर्ण वातावरणमा बाँच्न बाध्य बनाएर समाज र राष्ट्र सुखी र समृद्ध विकासको कल्पना पनि गर्न सकिन्न। यसबारे तपाईको मत भए अवश्य कमेन्ट मार्फत जाहेर गर्नुहोला। त्यसैगरी हाम्रो युट्युब च्यानल पनि अवश्य सब्स्क्राइब गर्नुहोला। नमस्कार, शुभ दिन।